र हेलो नमस्ते सम्पूर्णमा है। र तपाईहरुको भाइ, छोरा, नाति अथवा दाजु है विलास भारती आज फेरि तपाईहरु समक्ष एउटा विशेष भिडियो लिएर आइसकेको छु है। र आजको मेरो विशेष भिडियो चाहिँ आधार कार्डसँग सम्बन्धित भिडियो छ हैन। र हजुरहरू सम्पूर्णलाई थाहा भएकै विषय हुनसक्छ, हामी भारतमा भारतवासीको निम्ति वर्तमानमा आधार कार्ड कतिको जरुरी छ है। र तपाईँ कलेजमा एडमिसनको लागि जानुहोस् या हस्पिटलमा जानुहोस् है, या कुनै अफिसेसमा जानुहोस्, ब्याङ्कमा जानुहोस्, कुनै पनि विषयमा तपाईँहरूलाई आधार कार्ड माग्ने गर्दछ है। तर आधार कार्ड चाहिँ छ तपाईँकोमा हैन माने, तर आधार कार्ड सँगसँगै तपाईँहरूलाई के पनि भन्दछ भने तपाईँको आधार कार्डसँग फोन नम्बर लिङ्क छ, लिङ्क हुनु जरुरी छ, लिङ्क छ भने काम हुन्छ नभए हुँदैन भन्ने गर्नुहुन्छ, लिङ्क छ भने मात्रै ओटिपी भन्छ। तर हाम्रो मान्छे कतिजना के हुन्छ, कन्फ्युज हुन्छ है, पहिला त लिङ्क गरेको जस्तो लाग्छ तर कुन चाहिँ नम्बर लिङ्क गरेको खै कुन चाहिँ फोन नम्बर लिङ्क छ भन्ने हुन्छ नि त, कन्फ्युजन हुन्छ। र आज चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत है कसरी चाहिँ तपाईँले आफै आफ्नो फोनबाट या आफ्नो घरमा कम्प्युटर छ भने कम्प्युटरबाट या ट्याब्लेट पिसीबाट मेरो आधार कार्ड चाहिँ फोन नम्बरसँग लिङ्क छ कि छैन, अनि लिङ्क छ भने कुन चाहिँ फोन नम्बर मेरो आधार कार्डसँग लिङ्क छ भनेर चाहिँ म पत्तो लगाउन तपाईँहरूलाई सिकाउँछु, जो तपाईँले आफै घरमा बसेर गर्नु सक्नुहुनेछ है। र भिडियोलाई कृपया गरेर स्किप नगरी हेर्नुहोस्। र यदि तपाईँले यो भिडियोलाई फेसबुक पेजमा हेर्दैछ भने म यो लिङ्क युट्युब लिङ्क डिस्क्रिप्सनमा हालिदिएको हुन्छु, युट्युब लिङ्कमा गएर अन्य सम्बन्धित भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ है त। ल आजको हामी भिडियो सुरु गरिरहेको छौँ।
हवस् त, अब हामी भिडियोलाई धेरै लामो नगरी आजको मुख्य विषय सुरु गरौँ है। र जुन मैले भनिहालेँ, जुन चाहिँ तपाईँको आधार कार्ड कुन फोन नम्बरसँग लिङ्क छ या छैन त्यो विषय तपाईँले आफै घरमा बसेर जान्नको निम्ति है तपाईँको मोबाइल या डेस्कटप होइन या ट्याब्लेट पिसी के छ त्यहाँनिर तपाईँहरू सर्वप्रथम जानुहोस्, गुगलमा जानुहोस्। अनि गुगलमा गएपछि तपाईँले यहाँनिर अरूले बुझाउँदाखेरि तपाईँहरूलाई वेबसाइटमा जानु भनेर बुझाउँछन्, uidai.government.in, त्यहाँनिर जाँदा पनि हुन्छ। र त्योभन्दा अझ सजिलो चाहिँ तपाईँहरूले MOBILE मोबाइल ADHAR आधार LINK link भनेर तपाईँहरूले सर्च गरिदिनुहोस् वेबसाइट नगएर। त्यति मोबाइल आधार लिङ्क भनेर तपाईँले सर्च टाइपिङ गरेर सर्च गरिसकेपछि यहाँनिर अलरेडी उयो खोलिहाल्छ है। फ्रन्टमै तपाईँहरू खोलिन्छ, के खोलिन्छ, वेबसाइट खोलिन्छ, वेबसाइटको इन्टरफेस खोलिन्छ, unique identification authority uidai.government.in। र यति खोलेपछि तपाईँले त्यहाँनिर त्यो इन्टरफेसमा क्लिक गरिदिनुहोस् फर्स्टमा होइन। र यसरी तपाईँहरू त्यसरी सर्च गरिसकेपछि यसरी आउँछ, यो इन्टरफेस खोलिन्छ। र यति बेला तपाईँले के गर्नुपर्छ भन्दा तपाईँहरू कन्फ्युज नहुनुहोस्। फर्स्टमा देखाइएको हुन्छ भेरिफाई आधार भनेर है, भेरिफाई एन्ड आधार नम्बर। र यहाँनिर जानु हुँदैन तपाईँहरू, यो चाहिँ आधार नम्बर जस्तै भर्खर भर्खर आधार कार्डहरू खिचेको हुन्छ है, उहाँहरूले आधार नम्बर त्यो इनरोलमेन्ट आइडी हालेर आधार नम्बर भेरिफाई गर्ने हो। यहाँनिर होइन, हामीले चाहिँ मोबाइल नम्बर भेरिफाई गर्दैछौँ, हाम्रो लिङ्क छ छैन, छ भने कुन चाहिँ मोबाइल नम्बरसम्म छ भनेर। र यहाँनिर verify registered mobile or email ID भनेको छ। र अहिले हामी इमेल आइडी चेक गर्दैन, भेरिफाई गर्दैन, किनभने यसको लागि पछाडि फेरि अलग्गै भिडियो बनाउने छु। र अहिलेलाई हामीले मोबाइल नम्बर चेक गरेकोले गर्दा verify register mobile or email ID लेखेको मुनि यहाँ जुन मोबाइल नम्बर लेखिएको छ ब्लू वर्ड्सले है, त्यहाँनिर हामी क्लिक गर्दैछौँ। र यहाँनिर अब क्लिक गरिसकेपछि अहिले हामीले के उयो गर्छौँ, verify mobile number, verify email address दुईवटा अप्सन छ। तर अहिले हामीले कहाँ क्लिक गर्दैछौँ, यहाँनिर तपाईँको भेरिफाई मोबाइल नम्बर लेखेकोमा चाहिँ क्लिक गर्दैछौँ। हो, क्लिक गरिसकेपछि अहिले हामीले के उयो गर्छौँ, verify mobile number, verify email address दुईवटा अप्सन छ। तर अहिले हामीले कहाँ क्लिक गर्दैछौँ, यहाँनिर तपाईँको भेरिफाई मोबाइल नम्बर लेखेकोमा चाहिँ क्लिक गर्दैछौँ। र यहाँनिर गरेपछि यहाँ सर्वप्रथम हामीले हाम्रो आधार नम्बर हाल्नुपर्ने हुन्छ है। यसरी तपाईँले 12 डिजिटको यहाँनिर आधार नम्बर हालिदिनुहोस् होइन, हालिदिनुहोस्। अब यसरी आधार नम्बर तपाईँले हालिसकेपछि अब मुनिपट्टि त हामीले हाल्नुपर्ने हुन्छ, के हाल्नुपर्ने हुन्छ, फोन नम्बर। जुन चाहिँ फोन नम्बर चाहिँ मेरो छ र त्यो फोन नम्बर मेरो आधार कार्डसँग लिङ्क छ कि छैन भनेर जाँच गर्नुको लागि त्यो फोन नम्बर चाहिँ हामीले अब यहाँ हाल्नुपर्ने हुन्छ। सपोज म मेरो फोन नम्बर यहाँ हाल्दैछु। सकेपछि अब अब यहाँ क्याप्चा भर्नुपर्ने हुन्छ है। यो क्याप्चा पनि कोही बेला सजिलो टाइपको आउँछ, कोही बेला चाहिँ अप्ठ्यारो कन्फ्युज खालको आउँछ, स्मल लेटर क्यापिटल लेटर अलिकति अप्ठ्यारो। यदि सजिलो छ भने भरिदिइहाल्नु सिधै त्यही, र त्यो अप्ठ्यारो छ भने यहाँनिर जो एउटा रिफ्रेस बटन छ यहाँनिर थिच्दैछु म, हेर्नुहोस् यी रिफ्रेस बटन, रिफ्रेस गर्नु गरेर सेकेन्डको हाल्दा पनि हुन्छ। र यसरी हामी अब क्याप्चा कोड चाहिँ भर्दैछौँ। क्याप्चा कोड भरिसकेपछि अब हामीले यहाँनिर आधार नम्बर पनि हाल्यो, यो पनि हाल्यो। अब हामीले गर्नुपऱ्यो सबमिट गर्छौँ है। सबमिट गर्दा के भने माथि हरियोले हेर्नुहोस् स्क्रिन टपमा, the mobile number you have enter is already verified with our records. हरियो माथि जुन टुप्पोमा देखाइरहेको छ, the mobile number you have enter is already verified with our records भन्नाले चाहिँ के हो, मेरो जुन आधार नम्बर छ, आधार कार्ड र मेरो मोबाइल नम्बरमा जुन हालेँ त्यो चाहिँ आधार कार्डसँग लिङ्क छ, अलरेडी भेरिफाई भइसकेको छ भनेको मतलब चाहिँ लिङ्क छ भनेको है। र मैले फेरि अब फेरि मोबाइल नम्बर लिङ्क गर्नु अहिले नै जरुरत छैन फिलहाल, किनभने मेरो फोन नम्बर आधार कार्डसँग अलरेडी लिङ्क छ। र लिङ्क त छ तर कुन चाहिँ नम्बर छ भनेर पनि मैले पत्तो पाएँ, किनभने अहिले मैले जुन फोन नम्बर हालेँ त्यही फोन नम्बर चाहिँ लिङ्क छ भन्ने पनि टुङ्गो भयो है। र यति बेला रिजेक्ट भएको छ भने चाहिँ के हुन्छ, के देखाउँछ भन्दाखेरि रातोले आउँछ, त्यहाँ माथि जुन हरियोले आयो the number यो भनेर चाहिँ है not found yeah not match with our records भन्ने प्रकारले आउँछ रातो इन्टरफेसमा, त्यो हरियोको बदली। त्यस्तो हो भने चाहिँ त्यो फोन नम्बर चाहिँ के छैन, आधार कार्डसँग लिङ्क छैन। त्यस्तो हो भने चाहिँ हामी आधार सेन्टर गएर आफ्नो फोन लगेर, आफ्नो ओरिजिनल आधार लगेर बायोमेट्रिक दिएर आधार नम्बर लिङ्क गर्नु पर्यो। त्यो रातोमा नट यो भन्छ रेकर्ड हाम्रो रेकर्डसँग मेल खाएन भनेर है, not verified with our records भनेर आयो भने चाहिँ लिङ्क गर्नु जानु पर्यो आधार सेन्टरमा। र यदि अघि आएको जस्तो हरियोले found with our records, verified with our records भनेर अलरेडी भेरिफाइड भनेर आयो भने चाहिँ त्यो फोन नम्बर लिङ्क रहेछ मेरो आधार कार्डमा भनेर पत्तो पाउन सकिन्छ। हवस् त, आजलाई म बिदा लिइरहेको छु र फेरि अन्य भिडियोहरूमा है आधार कार्ड सम्बन्धित अनि अन्य अन्य दस्तावेज सम्बन्धित भिडियोहरू लिएर म अवश्य उपस्थित हुनेछु। आजलाई म विलास भारतीलाई हजुरहरूबाट बिदा दिनुहोला। हुन्छ, धन्यवाद सम्पूर्णमा।